सर्वप्रथम यहाँ आज आफ्नो मेरा विद्यार्थीहरूले आफ्नो प्रतिभाहरू निकालेर यो आफ्नो कविता वाचन गर्नुभयो, गीतहरू भन्नुभयो, यो चाहिँ नि ठुलो कुरा हो। यो हामीले स्कुलको यो चाहिँ नि पहिलो कार्यक्रममै विद्यार्थीहरूले आफ्नो प्रयास गरेर जुन कविताहरू वाचन गर्नुभयो र उहाँहरूले मूल्याङ्कन गर्नुभयो, उहाँहरू पनि भविष्यमा कविहरू बन्न सक्छन् भन्नुभयो। यसको लागि म धेरै नै विद्यार्थी भाइहरूलाई शुभकामना पनि दिन चाहन्छु र यस्तै कविताहरू लेख्दै जाओस् भन्ने म भन्न चाहन्छु। त्यस्तै गरी आज हाम्रो निमन्त्रणा स्वीकारेर विद्यालयमा कुलपति जुन शीर्षकमा हाम्रा माननीय कुलपतिज्यू यहाँ आए हाम्रो विद्यार्थी भाइहरूलाई अन्तर्क्रिया कार्यक्रममा र धेरै कुराहरू आफ्नो अनुभवहरू सेयर जिज्ञासाहरू प्रष्ट पारिदिनु भएकोमा उहाँहरूलाई म हाम्रो स्कुल तथा व्यवस्थापनको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी उहाँ हाम्रा सल्लाहकारज्यूले पनि त्यो कविताहरू वाचन गरी हाम्रो विद्यार्थीहरूलाई एउटा प्रेरणा दिनुभयो, त्यसको लागि पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अरू उहाँ कविज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो कविता वाचन गरेर हाम्रो विद्यार्थी भाइहरूलाई जुन एक किसिमको मोटिभेसन गर्नुभयो त्यसको लागि पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू शान्तसँग यहाँ बसेर जुन कार्यक्रमहरूमा सहभागी भएर धेरै कुराहरू सिक्नुभयो, जिज्ञासाहरू गर्नुभयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्कुलको जुन हाम्रो यो आजको यो विद्यालयको कुलपति जुन कार्यक्रम हाम्रा यस स्कुलका प्रधान अध्यापक राजु कुमार राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको उद्घोषिका हाम्रा म्याडम उहाँ सिन्धु म्यामलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि धेरै भन्दै आजको यस समारोह यही समाप्त पनि भएको म भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय भुवन राईज्यू, यस स्कुलका प्रधान अध्यापक श्री राजु कुमार राईज्यू र यस स्कुलका हाम्रा सल्लाहकार तथा पत्रकार सगोत्री सरज्यू र अतिथिज्यूहरू र यहाँ मेरा शिक्षक शिक्षिकाहरू तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म आज न्यानो अभिवादन यहाँबाट गर्दैछु।